होइन, मैले शङ्का गरेको कुरा गरेको हो, होइन, हामीले त्यसो भनेको होइन।
तर अहिले नयाँ पुस्ताले केही पनि गर्दैन भनेर त्यसरी ठोकुवा गरेर भन्न मिल्छ भने अहिले नै।
हामीले त उहाँहरूको एकता, उहाँहरू मिलेको कुरा, उहाँहरू एक ठाउँमा आएको कुरा सकारात्मक ढङ्गले लिनुपर्छ, उहाँहरूको विरोध मात्र गरेर हुँदैन मैले भनिराखेको छु। र नेपाली राजनीतिमा तपाईँले भनेको जस्तै अर्काको विरोध गरेर आफू राम्रो देखिने प्रवृत्ति जो छ त्यसको चाहिँ अन्त्य गर्नुपर्छ। त्यसले आफू राम्रो भएको ठहर गर्दैन, होइन, आफूले राम्रो गरेको छ भने त्यो कुरा त प्रष्ट जनताले बुझि नै हाल्छ।
एक्ज्याक्टली, हो हो,
त्यसो भएको कारणले मैले उहाँहरूप्रति लक्षित गरेर उहाँहरूको चाहिँ विरोध गर्न खोजेको होइन। मात्र आशंका के हो भने पछिल्लो चरणमा जसरी जेनजी आन्दोलन पछाडि उहाँहरूको विभिन्न तरिकाबाट उदय भइराखेको छ, त्यसले चाहिँ मेरो आशा उहाँहरूप्रति देशको समृद्धि, देशको भविष्यसँग जोडेर उहाँहरूले विकास र समृद्धिसँग जोडेर चाहिँ आउने कुरालाई लाग्नुहुनेछ भन्ने नै छ, अन्यथा गर्नुहुने छैन भन्ने नै हो। अन्यथा भयो भने हामी नै खबरदारी गर्छौँ, तपाईँहरू सबैले पनि खबरदारी गर्नुहुनेछ, त्यो कुरा हो।
एक्ज्याक्टली एक्ज्याक्टली, हो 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 हो
उहाँहरू मिलेको कुरा ठिक छ, सकारात्मक छ। त्यसै गरी हामी पनि के गरिराखेका छौँ भनेपछि फेरि उहाँहरू मात्रै नयाँ हो, हामी होइन भन्ने परिस्थिति जसरी बुझाइँदैछ बाहिर, त्यो कुरा पनि गलत हो।
अह
उहाँहरूभित्र पनि विभिन्न शक्तिको चाहिँ बनाएर एक भएर आइराख्नु भएको छ भने हामी पनि के हो भने यो देशको नयाँ पुराना हरेक पुस्तालाई नेतृत्व गर्न सक्ने शक्तिहरूलाई एक ठाउँमा केन्द्रित गरेर नयाँ शक्तिकै रूपमा हामी अगाडि बढिराखेका छौँ। त्यसो भएको कारणले उहाँहरू नयाँ हामी पुरानो भन्ने कुरा एउटा मिल्दैन। हामी आफ्नै पार्टीभित्र रूपान्तरण गर्ने कुरामा अहिलेको जेनजी पुस्तालाई तपाईँहरूले हेर्नुभयो कि भएन, उम्मेद्वारको सिफारिस गर्ने सन्दर्भमा पनि पार्टी केन्द्रले निर्देशन के गर्यो भने प्रत्येक निर्वाचन क्षेत्रबाट समानुपातिकमा होस् अथवा प्रत्यक्षमा सिफारिस आउँदाखेरि एकजना पाँचजनाको सिफारिस माग गर्यो पार्टीले, त्यसमा एकजना हरेक निर्वाचन क्षेत्रबाट जेनजी पुस्ताभित्रको 28 वर्ष मुनिको युवा, नवयुवा भनेर हामीले भन्यौँ जसलाई, त्यो अनिवार्य समावेश हुनुपर्छ भनेका छौँ हामीले।
अह
त्यसपछि अर्को 40 मुनिको अर्को युवा, सक्षम युवालाई पनि समावेश गर्नुपर्छ भनेका छौँ हामीले। त्यसै गरी महिलाहरूको सहभागितालाई पनि जोडेर त्यो सिफारिसमा हामीले एक खालको चाहिँ पारदर्शिता हामीले गरेका छौँ। यसपालि हामीले कोही नेताको खल्तीबाट अथवा कोही चाहिँ कसैको नजिक अथवा कसैको नातावाद, कृपावाद जो अहिले पछिल्लो चरणमा नेपो किड्सको, नेपो बेबीको चाहिँ जो आएको छ, त्यो कुराको प्रभाव हामीभित्र नपरोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो पारदर्शिताको हिसाबमा निर्वाचनका उम्मेद्वारहरूको सिफारिसकै सन्दर्भमा पनि हामीले त्यो गरेर आएका छौँ। साँच्चीकै नेपाली कम्युनिस्ट पार्टी नयाँ ढङ्गले रूपान्तरण हुन खोजिराखेको छ भन्ने कुराको विश्वास दिलाउँदैछौँ। त्यसो भइसकेपछि आम रूपमा जनताले हेर्ने कुरा आज हामी त्यो अभ्यास गरिराखेका छौँ, तर चाहिँ तिनै फेरि नयाँ भन्ने दलहरूले अभ्यास गरेको कुरा चाहिँ जसले हिजो हाम्रो विरोध गर्थ्यो उनीहरूले नै आफ्नो अभ्यासमा गलत ढङ्गले चाहिँ प्रक्रिया अगाडि बढाइराखेका छन्।
ओहो
समानुपातिक व्यवस्थामा तपाईँले हेर्नुभयो भने समानुपातिक भनेको यो देशका सीमान्तकृत जातिहरूको चाहिँ सबै क्षेत्रका चाहिँ पक्षहरूको चाहिँ प्रतिनिधित्व गराउनको निमित्त भएको हो। तर जसले अवसर पाइराखेको छ, राम्रो ठाउँमा पुगिराखेको छ, जो हाइलाइट भइरहेको छ, जो पपुलर छ, त्यसैलाई ल्याएर चाहिँ समानुपातिकमा हाल्ने जुन विकृत प्रयास भइराखेको छ त्यो गलत छ र त्यसलाई करेक्सन गर्ने कुरामा हामी चाहिँ एक खालको सुधार गरेर अगाडि बढ्यौँ। त्यस कारणले यो कुरा चाहिँ हामी आम रूपमा प्रष्ट गर्न चाहन्छौँ। हामी काहीँ न काहीँ नयाँ बनेर अगाडि बढ्दैछौँ भन्ने आभास चाहिँ हामीले सुरुवात गरिसक्यौँ व्यवहारिक रूपमै।
ओके।